इन्द्र जात्राको अवसरमा हनुमान ढोका स्थित ऐतिहासिक दरबार क्षेत्र प्राङ्गणमा गणेश, कुमारी र भैरवको रथ निकाली दर्शन पूजन गरिएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, मन्त्रीहरू, राज्यका विशिष्ट पदाधिकारी, कूटनीतिक नियोगका प्रतिनिधिले हनुमान ढोका गई इन्द्र जात्राको अवलोकन गर्नुका साथै गणेश, कुमारी र भैरवको दर्शन पूजा गरी प्रसाद ग्रहण गर्नुभएको थियो। राष्ट्रपति भण्डारी लगायत विशिष्ट अतिथिलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतले स्वागत गर्नुभएको थियो। जात्राको अवसरमा पुलुकिसी नाच, मजिपा लाखे नृत्य, महाकाली नाच प्रदर्शनीका साथै 10 अवतार दर्शन गरिएको थियो। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा हर्षोल्लासका साथ मनाइएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिने गरिन्छ। इन्द्रध्वजाको लिङ्गो ठड्याइएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन लिङ्गो ढलाउने विधान रहेको छ। काठमाडौँ उपत्यकामा इन्द्रजात्रा मनाएपछि नेपाली समाजमा मनाइने महान पर्व दशैं आएको अनुभूति सुरु भएको महसुस गरिएको छ। क्यामेरामा कुमार मानन्धर, शैलेन्द्र गोविन्द अमात्य, साथमा कान्ति नेउपानेका साथ हरिशरण नेउपाने, हनुमान ढोका, काठमाडौँ।